नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर अनि साथसाथै पर्वहरूका विषयका बारेमा चर्चा, परिचर्चा र जीवनमा सुख शान्ति समृद्धिको विषय कसरी लिएर आउन सकिन्छ त्यो अन्तर्गत म यहाँलाई मन्थना गरेर मन्थना सँगसँगै त्यसको तत्त्वलाई बोध गराउने प्रयास भने गरिराखेको छु। र दर्शकवृन्द, हामीले गएका श्रृङ्खलाहरूमा वास्तुशास्त्र सम्मत अन्तर्गत जीवनलाई कसरी यापन गर्न सकिन्छ, राशि रत्नहरू प्रयोग गरेर जीवनलाई कसरी यापन गर्न सकिन्छ, सुख शान्ति समृद्धि मानव सृष्टिको क्रममा पैदा भइसकेपछिको अवस्थामा सबैले सुख शान्ति समृद्धि, छोराछोरी, नाति पनाति, कुल कुटुम्ब, माता पिता, सन्तान र सबैमा समृद्धि होस् भन्ने सबैको इच्छा र चाहना हुन्छ। त्यो इच्छा र त्यो चाहना प्राप्त गर्नको लागि हामीले हर हमेसा दर्शकवृन्द जीवनयापनको क्रममा तात्विक तत्त्वलाई सम्मिश्रण गरेर त्यो तत्त्वलाई जुन जीवनमा यापन गर्न सकेको खण्डमा समृद्धि प्राप्त हुन्छ। आज म हाम्रा आदरणीय दर्शकहरूको लागि लक्ष्मीको साधना र लक्ष्मीको आराधना र माता लक्ष्मीलाई कसरी प्राप्त गर्न सकिन्छ र माता लक्ष्मीका त्यस्ता बीज मन्त्रहरू र माता लक्ष्मी के विषयबाट प्रसन्न हुनुहुन्छ, म यो विषयवस्तुहरू आउँदो तिहारको यो फुलै फुलको तिहारको समयमा कसरी साधना र आराधना र लक्ष्मी पूजामा माता लक्ष्मीको आराधना कसरी गर्न सकिन्छ यो विषयमा म आज यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शकवृन्द, लक्ष्मी यहाँलाई सर्वविदित छ। सरस्वती र लक्ष्मी एक आपसमा विष्णु भगवानका दुईवटा पत्नीको रूपमा मानिन्छ। जोसँग धेरै सरस्वती धेरै पढ्नुभएको छ, ज्ञानी गुणी हुनुहुन्छ भने लक्ष्मीको नजर कहिलेकाहीँ कम भएको हामीले पाउँछौँ र भएको पनि अवस्था पनि छ। जोसँग धेरै लक्ष्मी छ त्यो व्यक्ति कहिलेकाहीँ सरस्वतीबाट वञ्चित भएको अवस्था पनि रहन सक्छ। यी दुई एक आपसमा सौता सौता भएको कारणले गर्दा लक्ष्मीलाई हेरेको व्यक्तिलाई सरस्वतीको कमी हुनसक्छ, सरस्वतीलाई जसले हेरेको छ लक्ष्मीको कमी हुनसक्छ। दर्शकवृन्द, तर यहाँहरूले कुनै पनि टेन्सन र पीडाहरू भने लिनु पर्दैन। सरस्वती पनि पूर्ण रूपमा प्राप्त हुनेछ र लक्ष्मी पनि पूर्ण रूपमा प्राप्त हुनेछ। तर प्रथमतः हामीले हरमेसा लक्ष्मीको साधना र आराधना गर्नको लागि हामीले सर्वप्रथम त दर्शकवृन्द शुक्रबारको दिन माता लक्ष्मीलाई आराधना गर्दाखेरि स्वयं विष्णु भगवान पनि प्राकट्य हुनुहुन्छ भनेर व्याख्या गरेको छ। बिना विष्णु भगवानको अनुग्रह र निग्रह बिना माता लक्ष्मीले पनि आफ्ना जति पनि भक्तहरू हुनुहुन्छ ती भक्तहरूलाई दिनुपर्ने उपहार र दिनुपर्ने श्री सम्पत्ति ऐश्वर्य भने प्रदान गर्न नसक्नुहुने अवस्था रहेको कारणले गर्दा सजिलो म मन्त्र यहाँहरूलाई टक्राउँछु र त्यो मन्त्र यहाँले ओम हरिप्रियायै नमः मन्त्र जुन रहेको छ, यो मन्त्रलाई यहाँले दैनिक 108 पटक जप्नु भएको खण्डमा माता लक्ष्मी माता रानी अवश्य पनि खुसी हुनुहुन्छ। तसर्थ ओम हरिप्रियायै नमः अत्यन्तै मिठो र अत्यन्तै सुमधुर र अत्यन्तै गहिराईको मन्त्र र छोटो तत्त्वको मन्त्र रहेको छ। यदि यहाँले लामो मन्त्र खोज्नुहुन्छ भने माताको बीज मन्त्र रहेको छ ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। र यदि यो मन्त्रलाई पनि यहाँले साधना र आराधना गरेर माता लक्ष्मीलाई आफू समक्ष निहित गर्न सक्नुहुन्छ र माता लक्ष्मी दर्शकवृन्द अत्यन्त प्रसन्न हुनको लागि सर्वप्रथम हामीले आफ्नो शरीरलाई जुन शरीर रूपी जुन रहेको छ यो भौतिक शरीर, त्यो भौतिक शरीरको शुद्धिकरण गर्नुपर्छ र शुद्धिकरण गरिसकेपछि हर हमेसा माताको फोटो साथमा गणेशजी र माताको उल्लु भएको वाहन साथमा राख्नुपर्ने हुन्छ। यदि तपाईँ आफूले लक्ष्मीको आराधना र लक्ष्मीको साधना त गर्नुभयो दर्शकवृन्द, तर बिना मुसो बिनाको गणेश, नन्दी भृङ्गी बिनाका शिवजी कोही पनि औचित्य छैन। तसर्थ माता लक्ष्मीलाई साधना र आराधना गर्नको लागि उल्लु नितान्त आवश्यकता रहने भएको हुनाले उल्लु भएको फोटोमा साथमा गणेशजी हुन आवश्यकता छ। गणेश सिद्धि, बुद्धि, ज्ञान र विवेकको मालिकको रूपमा रहनुभएको हुनाले हामीले बिना सिद्धि, बुद्धि, ज्ञान र विवेक बिनाको पक्षमा माता लक्ष्मीलाई कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ। तसर्थ हामीले माता लक्ष्मीलाई प्राप्त गर्नको लागि यी विषयवस्तुहरूलाई आराधना गरेर पूर्व र उत्तरको ईशान कोण जुन रहन्छ, ईशान कोणमा साधना गर्दाखेरिको पक्षमा माता लक्ष्मी प्रसन्न हुनुहुन्छ र माता लक्ष्मीलाई जुन यी दुईवटा उद्बोध गरिएका मन्त्रहरूलाई जप्ता यहाँले प्रथमतः स्फटिकको सेतो मालामा जप गर्न सक्नुभएको खण्डमा माता लक्ष्मी अवश्य पनि प्रसन्न हुनुहुनेछ, नम्बर 1। र नम्बर 2, यदि तपाईँले कमलगट्टाको मालामा माता लक्ष्मीलाई ओम हरिप्रियायै नमः मन्त्र जप गर्नुभएको खण्डमा पनि समृद्धि र उन्नति प्रगतिको पक्षहरू अवश्य पनि प्राप्त हुनेछ। र अनि हर हमेसा दर्शकवृन्द माता लक्ष्मीको फोटोमा यहाँले गुलाबको फूल हातमा लिएर अर्पण गर्ने गर्नुहोस्, कमलको फूल लिएर अर्पण गर्ने गर्नुहोस्, अवश्य पनि माता लक्ष्मी प्रसन्न हुनुहुन्छ। र लक्ष्मीलाई प्रसन्न सँगसँगै कर्म पनि तपाईँको एकदमै जोडेको हुन्छ दर्शकवृन्द। बिना कर्म खोलामा बालुवाको पुल निर्माण गर्छु भने जस्तो हो दर्शकवृन्द। कर्म, सच्चा कर्ममा तपाईँ हामीलाई बाधा पर्यो, तपाईँ हामीलाई अडचन पर्यो, हामीले बुद्धि र विवेकले हामीलाई अगाडि बढाउन सकेन, जुन विवेक र जुन बुद्धि प्राप्त हुन सकेन भने त्यस्तो खण्डमा हामीले हर हमेसा माता लक्ष्मीको आराधना गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, यहाँलाई सर्वोच्च माता लक्ष्मी कमलको फुलमा विराजमान हुनुहुन्छ। कमलको फुलमा विराजमान हुँदाखेरिको अवस्थामा उल्लु साथ र उल्लु मध्यरात 12 बजे मात्रै आँखा खोल्ने भएको कारणले गर्दाखेरि लक्ष्मीलाई सिंह लग्नमा लक्ष्मी पूजाका दिनमा यदि हामीले आराधना गऱ्यौँ भने श्री, सम्पत्ति, ऐश्वर्य, कृति, मान सम्मान अवश्य पनि प्राप्त हुन्छ। तसर्थ आदरणीय दर्शकवृन्द, लक्ष्मी प्राप्त गर्नको लागि हामीले घरमा सरसफाइहरूदेखि लिएर सारा सम्पूर्ण विषयवस्तुहरूको राम्रो मिलान हुनुपर्छ। घरमा क्लेश हुनुहुँदैन, घरमा द्रोह हुनुहुँदैन, घरमा तनाव र पीडाहरू हुनुहुँदैन, एक आपसमा वैचारिक भिन्नता हुँदैन। र लक्ष्मी भन्ने बित्तिकै यहाँलाई सर्वविदित छ, एक पतिले पत्नीको प्रेम, पत्नीले पतिको प्रेम एक आपसमा हुनु नितान्त आवश्यकता छ। गृहको रूपमा लक्ष्मीलाई स्वयं पत्नीको रूपमा मानिएको छ। स्त्री जातिले हर्षित र खुसी भएर माता लक्ष्मीको आराधना गरेको खण्डमा पक्कै पनि घरमा समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरू लम्कने भएको हुनाले माता लक्ष्मीलाई षोडशोपचारले पूजा पाठ आराधना हामीले गर्नुपर्ने हुन्छ। जब षोडशोपचारमा आश्रम, पाद्यम, अर्घम, पञ्चामृतम, पुनराचमनीयमको पक्षहरू रहन्छ भने यो वैदिक विधि र कर्मकाण्ड पद्धति अन्तर्गत माता लक्ष्मीलाई प्रसन्न गर्न सकिन्छ दर्शकवृन्द, एक। र अर्को पक्षमा यहाँले आफ्नो व्रत भो, पूजा भो, आराधना भो, त्यो पक्षबाट पनि साधना र आराधना गर्न सकिन्छ। विशेष गरेर माता लक्ष्मी कार्तिक महिनामा कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर औँसी पर्यन्तको यो 3 दिवसीय 3 दिन सत्व रज तमगुणले युक्त हुनुहुन्छ। तसर्थ धन त्रयोदशी भनेर जसलाई भनिन्छ। अनि साथसाथै जुन लक्ष्मीको आराधना, लक्ष्मीको पूजापाठ र समृद्धताको पक्षमा जुन 3 दिन पर्यन्तको जुन समय रहन्छ त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण र लक्ष्मीको साधना गर्ने समयको रूपमा पनि मानिन्छ। जुन त्रयोदशीदेखि लिएर औँसी पर्यन्त मध्यरातसम्मको समयमा मातालाई घर सफाई गर्ने, सुगर गर्ने, हर्षोल्लासका साथ दीप बत्तीहरू बाल्ने, जुन पञ्चतत्त्वले निहित हुने भएको हुनाले मैले गएका श्रृङ्खलाहरूमा पनि पञ्चतत्त्वको बारेमा मैले यहाँलाई व्याख्या गरिसकेको छु। तसर्थ 5वटा दियोहरू बाल्ने दर्शकवृन्द, मूल ढोकामा, मूल द्वारमा जब यस्तो प्रकारले 5वटा दीपक बाल्यो, साँझको समयमा लक्ष्मीको जुन खुरुर आगमनको पक्षमा माता लक्ष्मीका सेता पाउहरू बनाउँदै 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 तपाईँको धनगृह धनासार, जसलाई भण्डार कोठा भनेर भनिन्छ, जुन पूजा स्थल भनेर भनिन्छ, त्यो स्थानमा तामाको खड्कुलामा धानहरू राखेर, चामलहरू राखेर, चाँदी सुन गरगहनाहरू राखेर अनि बिचमा तामाको पाथी राख्ने अनि साथै तामाकै दर्शकवृन्द दियो राख्ने, त्यहाँमाथि मातालाई दियोको रूपमा जुन देदीप्य र जाज्वल्यमानको रूपमा आराधना गर्नुपर्ने हुन्छ र त्यो आराधना र त्यो उन्नति र त्यो प्रगति माता लक्ष्मीबाट तपाईँ हामीलाई प्राप्त हुने भएको कारणले गर्दा समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरूलाई हर हमेसा तपाईँ हामीले लम्काउन सक्दछौँ। त्यो लम्काउन सक्ने उन्नति र त्यो प्रगति र त्यो वातावरणमा भने माता लक्ष्मीलाई मैले यहाँहरूलाई मात्र यो 3 दिनको लागि मात्र मैले व्याख्या गरेको छुइनँ दर्शकवृन्द, यो जीवनभरिको लागि मैले व्याख्या गरेको छु। र अनि हर हमेसा दुईवटा तुलसीका पत्रहरू माता लक्ष्मीलाई अर्पण गर्नुभयो भने समृद्धि र उन्नति हुन्छ। र अनि माता लक्ष्मीका साथमा शङ्ख पनि साथमा हुनुपर्छ दर्शकवृन्द। शङ्खको धेरै ठुलो महत्त्व छ र माता लक्ष्मी पनि समुद्र क्षीर सागरबाट प्राकट्य हुनुभएको छ भने साथमा शङ्ख पनि क्षीर सागरबाट नै प्राकट्य भएको कारणले गर्दाखेरि माता लक्ष्मीले हर हमेसा दायाँ हातमा शङ्ख साथमा लिनुहुन्छ। तसर्थ त्यो शङ्ख विष्णु भगवानको पाञ्चजन्यको रूपमा भगवान विष्णुले आफ्नो प्रिया लक्ष्मीलाई सम्झेर सर्व शङ्ख घण्ट मृदङ्गहरू आदि जब यस्तो प्रकारले बजाउनु भएको छ, जस अन्तर्गत शङ्ख त्यति महत्त्वपूर्ण रहन्छ। किन शङ्खका पनि दुईवटा आकार र प्रकारहरू रहन्छन्, एउटा बायाँवर्ती शङ्ख र अर्को दायाँवर्ती शङ्ख। दर्शकवृन्द, जुन क्षीर सागरमा पाइने जुन दायाँवर्ती शङ्ख हो भने त अत्यन्तै पूर्णता प्राप्त हुन्छ दर्शकवृन्द। यो बहुत कम रूपमा रहने भएको कारणले गर्दा दायाँवर्ती शङ्ख अर्थात् दायाँ फर्केको सजिलो भाषामा भन्नुपर्दाखेरि त्यो शङ्खलाई घरमा लिएर आएर पूजापाठ आराधना गर्दाको कारणले गर्दाखेरि पनि समृद्धि, उन्नति, प्रगतिको पथ र पक्षहरू हरमेसा लम्कन्छन्। अनि साथै माता लक्ष्मीका साथ साधना र आराधनाको क्रममा राखेको खण्डमा पनि समृद्धि प्राप्त हुन्छ। र अनि माता जहिले पनि दर्शकवृन्द क्षीर सागरमा शेषशाही नागमा विराजमान हुनुहुन्छ र भगवान विष्णु शेषशाही केशव भगवानको पाउमा हर हमेसा दबाएर माता लक्ष्मी आनन्दपूर्वक जब यस्तो प्रकारले बस्नुहुन्छ, त्यो पानी, त्यो क्षीरसागर र अनि त्यो शङ्खको त्यति महत्त्व रहने भएको हुनाले अनि माता रानीलाई दर्शकवृन्द यहाँले पर्फ्युमहरू भयो, इत्रहरू भयो, षोडशोपचारले पूजा गर्ने क्रममा कमलको गट्टा, गुलाबको फुलद्वारा अर्पण अनि हामीले अक्षता, फुल, धूप, दीप, नैवेद्यहरू यी आदि अर्पण गर्दा माता अत्यन्तै प्रसन्न हुनुहुन्छ। र यो प्रसन्न दर्शकवृन्द हामीले शुक्रबारको दिनमा जसलाई वैभव लक्ष्मीको रूपमा मान्दछौँ र वैभव लक्ष्मीको आराधना र पूजापाठ गर्नाले पनि जीवनभरिमा पाएका दुःखहरू र लक्ष्मीले नहेरेको दृष्टिको जुन क्रम रहेको छ त्यो दृष्टिलाई सकारात्मकतर्फ लिएर जानको लागि हर हमेसा समृद्धता प्राप्त हुन्छ दर्शकवृन्द। र एवं क्रम सधैँभरि हामीले माता लक्ष्मीको यदि हामीलाई निग्रह भएको खण्डमा, माता लक्ष्मीको हामीलाई समृद्धि र उन्नति भएको खण्डमा, माता लक्ष्मीबाट पाउने आशीर्वाद यदि हामीले प्राप्त गरेको खण्डमा दर्शकवृन्द कहिले पनि दुःख भोग्नु पर्दैन र त्यो सुख शान्ति समृद्धि हर हमेसा प्राप्त भएर जान्छ। र अब यसको लागि दर्शकवृन्द स्थान कुन त, जस्तै मैले माता लक्ष्मीको बारेमा यहाँलाई व्याख्या गरेँ, शङ्खको बारेमा व्याख्या गरेँ र अनि साथसाथै जुन स्फटिकको माला र कमलगट्टाको मालामा पनि व्याख्या गरेँ अनि रातो वस्त्रहरू धारणा गरेर खुसी र सिन्दुर तिलकहरूको बारेमा पनि यहाँलाई मैले जानकारी गराएँ भने अब माताको स्थान कुन त दर्शकवृन्द हर हमेसा यहाँले यदि सक्नुभएको खण्डमा पृथ्वी तत्त्वसँग समन्वयात्मक स्थिति गरेर पृथ्वीमै अर्थात् जमिनमै मन्दिर निर्माण गरेर आमाको साधना र आराधना वास्तुशास्त्र सम्मत पूर्व र उत्तरको जुन ईशानको जुन भाग रहेको छ जसलाई ईशान कोण भनेर भनिन्छ, त्यो ईशान स्थानमा यदि वास्तुशास्त्र सम्मत अन्तर्गत समृद्धि प्राप्त गर्नको लागि हामीले यो स्थानमा माताको आराधना गर्नुपर्छ। ईशान भन्ने बित्तिकै भगवानको वासस्थान हो दर्शकवृन्द, यो जुन कि भगवानको वासस्थानको रूपमा रहेको कारणले गर्दा यो स्थानलाई हरमेसा सफा राख्नुपर्छ, सुग्घर राख्नुपर्छ र समृद्धता प्राप्त गर्नको लागि यही स्थानमा दर्शकवृन्द, न कि हामीले कुनै पनि स्थानमा गएर आग्नेय कोणमा पूजा गऱ्यौँ, अग्नितत्त्वमा गएर माता लक्ष्मी स्थिर हुनुहुन्न, चलायमान हुनुहुन्छ। त्यही भएर यहाँले लक्ष्मीको आराधना पनि गर्नुभयो, साधना पनि गर्नुभयो, सम्पत्ति आएको पनि हो, दिएको पनि थियो। भनिन्छ नि जस्तै पिता पुर्खाको सम्पत्ति थियो, मैले त कमाउन सकिनँ भनेर भन्छौँ नि हामीले। हो, त्यो स्थिर भएन दर्शकवृन्द। किन स्थिर भएन भने एक त कर्म राम्रो हुन सकेन, जुन कर्मको लागि सकारात्मक ऊर्जा शक्ति लिएर सकारात्मक जोस र जाँगरका साथ कार्य गर्नुपर्ने थियो त्यो व्यक्तिले कार्य गर्न सकेन, नम्बर 1। र नम्बर 2, उक्त कार्यलाई आनन्दपूर्वक गर्न नसकेको हुनाले लक्ष्मी स्थिर हुनु, लक्ष्मी जहिले पनि चलायमान हुनुहुन्छ। कति अचम्म छ, उल्लुमा रहनुहुन्छ। उल्लु भनेको कहिले आँखा देख्दैन, मात्र मध्यरातको समयमा 12 बजे मात्रै दर्शकवृन्द उल्लुले आँखा देख्छ भने लक्ष्मी कस्तोमा सवार हुनुहुरहेछ, लक्ष्मी कति लुकेर रहनुभएको रहेछ, लक्ष्मी कसरी चाहिँ प्राप्त गर्न कति गाह्रो रहेछ त विषयवस्तु। थोरै हामीले सोचौँ त, सोच्दाखेरिको अवस्थामा कति गहिरो कस्तो छ, क्षीर सागरबाट पैदा हुनुभएको माता। अनि साथसाथै त्यो पनि शुक्रबारको दिन साधना र आराधनाको क्रममा अरू दिनभन्दा माता लक्ष्मीलाई शुक्रबारको दिन अत्यन्त प्रिय र प्यारो हुन्छ। किन त भन्नुहुन्छ भने शुक्र ग्रह र लक्ष्मीको त्यो समन्वयात्मक स्थिति रहन्छ। शुक्र अत्यन्त सेतो ग्रह र भएकै कारणले गर्दा स्फटिकको मालामा जप गर्नु परेको र शुक्रबार भनेको सेतो बारको रूपमा पनि भएको हुनाले स्फटिकको मालामा शुक्र ग्रहसँग रिलेसन भएको कारणले गर्दाखेरि जप गर्नु पर्दा जप गर्दाखेरि उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू रहन्छ। बृहस्पति र अनि माता लक्ष्मीको पनि त्यत्तिकै समन्वयात्मक स्थितिहरू रहन्छ। तसर्थ दर्शक बृहस्पतिलाई बिहिबारको दिन मानिन्छ, तर शत्रुबारको रूपमा जुन कि शत्रु पक्षलाई तपाईँको पछाडि हटाउँदै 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 माताले त्यसलाई चाहिँ ऊर्जा शक्तिको रूपमा लिने भएको हुनाले महत्त्वपूर्ण बारको रूपमा बनिरहेको छ। तसर्थ दर्शकवृन्द, हामीले हर हमेसा जुन प्राप्त गरेको लक्ष्मीलाई सञ्चित रूपमा, चलायमान लक्ष्मीलाई सञ्चितको रूपमा त्यसलाई बढाउनको लागि, त्यसलाई एकदम उन्नति प्रगतिको वातावरणहरूमा लिएर जानको लागि हर हमेसा साधना र आराधनाको क्रमहरू भने नितान्त आवश्यकता हुन्छ। जब त्यो साधनाको क्रम र त्यो आराधनाको क्रम र त्यो समृद्धिको क्रम प्राप्त गर्नको लागि भने कर्मको आवश्यकता रहन्छ। त्यो कर्मको आवश्यकता हामीले छोडिदियौँ भने माता लक्ष्मी चलायमान हुनुहुन्छ, त्यो सबै स्वाहा भएर जान्छ। अग्नि तत्त्वको स्थानमा पूजा गरिएको छ, नैऋत्य कोणमा तपाईँको चाहिँ पूजा गरिएको छ, वायु तत्त्वमा पूजा गरिएको छ। केही समय त समृद्धि होला, कुनै समय त आनन्द होला, कुनै समय त समृद्धि प्राप्त त हुन्छ, तर दर्शकवृन्द जुन कि लामो समयसम्म र लामो कार्यको लागि, सधैँभरि स्थिरताको लागि, सधैँभरि समृद्धिको लागि, सधैँभरि आनन्द र उत्साह र जीवनयापनको क्रमको लागि हामीले जुन ईशानतर्फको स्थानमै पूजापाठ र आराधना गर्नुपर्छ। यदि तपाईँ आफूले अहिले गृह निर्माण गरिरहनु भएको छ, वास्तुशास्त्र सम्मत अन्तर्गत दर्शकवृन्द तपाईँले ईशानमा पूजा गर्नुहोस्, जसलाई पूर्व र उत्तरपट्टिको भाग, कुबेरको वासस्थान उत्तरपट्टिको भाग, पूर्वपट्टिको भागलाई ब्रह्म तत्त्वको स्थानलाई मानिन्छ, ब्रह्म स्थानको रूपमा पनि मानिन्छ। पूर्व र दक्षिणलाई आग्नेय अग्नि तत्त्वको रूपमा पनि मानिन्छ। मैले लक्ष्मीको व्याख्या गर्दै गर्दै फेरि तपाईँहरूलाई मैले वास्तुको लागि पनि वास्तु परक पनि म यहाँलाई व्याख्या गरिराखेको छु, किनभने पूजास्थल कहाँ हुनुपर्छ त भनेर जानकारी गराउनुको लागि। र दक्षिण र पश्चिमको भागलाई नैऋत्य स्थान, नृत्य नाम गरेको दानवको स्थान, र जुन दक्षिणपट्टि यमको वासस्थानको रूपमा, अनि साथै नैऋत्य र जुन कोणको साथ फेरि शनिको वासस्थान, पश्चिमपट्टिको स्थानलाई फेरि शनिको वासस्थानको रूपमा पनि मानिन्छ। तसर्थ शनि अत्यन्तै जुन पूर्वको त्यस्तो जुन अरुणोदय सँगसँगैको उज्यालो र पश्चिमको जुन नकारात्मक ऊर्जा शक्तिको स्थान, अहिले यहाँहरूलाई भने जस्तै गणेशको अगाडिपट्टिको जुन स्थान रहन्छ एकदम लक्ष्मी श्री सम्पत्तिको स्थान, तर पछाडिपट्टिको जुन पिठ्यौँको भाग जुन छ त्यो पिठ्यौँको जुन भाग भनेको दरिद्रताको स्थान, त्यो दरिद्रको जस्तै दर्शकवृन्द यता पूर्व र पश्चिमपट्टिको पनि दरिद्रता अर्थात् शनिको स्थानको रूपमा मानिन्छ। तसर्थ हामीले शनिको स्थानमा गएर माता लक्ष्मीलाई आराधना गऱ्यौँ भने होला केही समय त समृद्धि र उन्नति प्रगतिको पक्ष त प्राप्त हुन्छ, तर केही समय पछाडि दर्शकवृन्द त्यो समृद्धि, त्यो उन्नति, त्यो प्रगतिको पक्ष र परिस्थितिहरू भने अवश्य पनि प्राप्त हुँदैन, नम्बर 1। र नम्बर 2 दर्शकवृन्द, हामीले पश्चिम र उत्तरपट्टिको वायव्य कोण, वायुको स्थान, वायु अत्यन्तै चलायमान, वायुदेव अत्यन्तै शीघ्राति शीघ्र दौडिनुहुन्छ। यहाँलाई थाहा छ, बिना हावा, बिना पानी, बिना पञ्चतत्व अन्तर्गत जीवनयापनको क्रमलाई धेरै गाह्रो पर्दछ। बिना हावा गाह्रो त के, एकछिन हावा नहुने हो भने तपाईँ हामी स्वाहा हुन्छौँ दर्शकवृन्द। तसर्थ त्यो वायु तत्त्वमा गएर लक्ष्मीको हामीले आराधना र लक्ष्मीको पूजा र लक्ष्मीको पाठ र यदि हामीले गऱ्यौँ भने त चलायमान छ दर्शकवृन्द। उसै त लक्ष्मी चलायमान हुनुहुन्छ, उहाँ थिर हुनुहुन्न, दौडिनुहुन्छ। तपाईँको हातमा पैसा पर्ने बित्तिकै एकवटा कामहरू आइपर्दै जान्छन्। यहाँलाई सर्वविधै छ नि दर्शकवृन्द, काम आइपर्दै जान्छ, दिँदै गयो, फेरि आउने क्रम रोकिन सक्छ। तसर्थ यो चलायमान वायुको स्थान र वायुको स्थान पक्षमा पूजा कोठा आदिहरू निर्माण नगर्नुहोस्। तपाईँको लागि त्यो उपयोगी र त्यो सबल र त्यो राम्रो पक्ष हुँदैन। अनि साथै उत्तरतर्फ कुबेरको स्थान, जसलाई लक्ष्मीको स्थान पनि मानिन्छ, त्योभन्दा पनि अत्यन्त महत्त्वपूर्ण ईशान पूर्व र उत्तरको मैले यहाँहरूलाई व्याख्या गरिसकेको छु। र अनि आदरणीय दर्शकवृन्द, हामीले लक्ष्मीलाई श्री सम्पत्ति ऐश्वर्य कसरी प्राप्त गर्न सक्ने, के चिजको अब हामीले चढाउने र आराधना गर्ने र समृद्धि र शान्तिको पक्ष र परिस्थितिहरूलाई प्राप्त गर्ने विषय त भयो। र दर्शकवृन्द, कहिले पनि लक्ष्मी यहाँलाई सर्वइच्छा मानव मात्रले मात्रै दर्शकवृन्द लक्ष्मीको अर्थात् श्री सम्पत्ति र पैसाको बारेमा मात्र जान्दछ दर्शकवृन्द। जुन कि पशु, चौपाया, बोट बिरुवा कसैले पनि पैसाको बारेमा न उहाँहरूले न उनीहरूले कमाउँछन् न उनीहरूले खर्च गर्छन्। ती स्थावर र ती जङ्गम चिजहरू भए। मानवले मात्रै कमाउने र मानवले मात्रै खर्च गर्ने र मानवलाई मात्रै त्यो पैसाको कमी र त्यही मानवको लागि मात्रै त्यो पैसा शत्रु र त्यही मित्रको अवस्था रहेको छ। थोरै हामीले गहिराइमा गएर बुझौँ त, सृष्टिको क्रममा 8 8वटा सृष्टि भयो, तत्पश्चात मानव र समयको सृष्टि भयो, 9 र 10औं सर्गको रूपमा। र त्यो सृष्टि भएको त्यो मानव कस्तो रहेछ त दर्शकवृन्द? यो मनुष्य मात्र स्त्री र पुरुष यो जातको लागि पैसाको परिस्थिति र वातावरण रहेछ। हो दर्शकवृन्द, यसरी कमाएको चिज र यसरी कमाएको समृद्धिको लागि सञ्चित गर्नु एक त वास्तुपरक पनि छ, अस्तो पारिवारिक स्थितिहरू पनि रहेको छ, अर्को आफ्नो कर्म पनि रहेको छ। यदि असत कर्म गर्दछ भने त्यो टिकाउको पक्षमा रहँदैन, जस्तै सत्कर्म गर्दछ भने त्यो सत्कर्मको टिकाउको पक्षमा रहन्छ। सत्कर्मको टिकाउको लक्ष्मीको कारणले गर्दा समृद्धि, उन्नति, प्रगतिको पत्र पक्षहरू हर हमेसा लम्किँदै पनि जान्छन् र उक्त व्यक्तिले पनि आनन्दको अनुभूति सधैँभरि प्राप्त गर्ने भएको हुनाले सुख, शान्ति, अमन चैन र मान सम्मान हर हमेसा प्राप्त गर्छ। यदि त्यो विषयवस्तुलाई यदि हामीले सही तरिकाले चलाउन सकेनौँ, प्राप्त त भयो दर्शकवृन्द, तर पाएको चिजलाई एकदम सही तरिकाले चलाउन सकेनौँ भने त्यसको कुनै अस्तित्व रहन्छ? रहँदैन। त्यो अस्तित्व रहनको लागि कर्मको शुद्धिकरण हुन आवश्यकता छ र कर्मको शुद्धिकरण सँगसँगै समृद्धताको प्राप्तिको पक्षहरू अवश्य पनि रहन्छ र त्यो समृद्धि र उन्नति प्रगति तपाईँको आफ्नो पुस्तौँ पुस्तादेखि आएको छ भने र अनि साथै पुस्तौँ पुस्तासम्म रहन्छ र त्यो पुस्तौँ पुस्तासम्म रहनको लागि कर्म भने सत्कर्म गर्नुपर्छ। यदि हामीले सत्कर्मलाई बिर्स्यौँ, केही क्षण राम रौस र आनन्दको अनुभूतिमा यदि भुल्यौँ भने कहिले पनि समृद्धि र उन्नति प्रगतिको पत्र पक्षहरू हामी सम्हाल्न सक्दैनौँ। जब त्यो समय बिस्तारै जान्छ नि दर्शक, गइसकेपछि त्यो फर्केर आउँदैन। हो, त्यही समयमा हामीले सम्हाल्न सक्नुपर्छ। त्यो सम्हाल्ने विषयवस्तुको लागि, सद्बुद्धिको लागि गणेशजीको आराधना, माता लक्ष्मीको साथ र अनि माता लक्ष्मीको वाहन उल्लुको आराधना र पूजापाठ र अनि माता लक्ष्मीलाई उद्बोध गरिएका मन्त्रहरूलाई साधना र आराधना गरेर समृद्धि र ती मन्त्रहरूलाई उद्बोध गरिएका मालाहरूमा जप र आराधना गर्नुभएको खण्डमा सधैँ समृद्धि, उन्नति, प्रगतिको पत्र पक्षहरू अवश्य पनि लम्कने भएको हुनाले आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।